बीबीएस सेकेन्ड इयर तथा एमबीएस सेकेन्ड सेमेस्टर अन्तर्गत एकाउन्ट सब्जेक्टको स्ट्यान्डर्ड कस्टिङ च्याप्टरमा छौँ हामी र यस च्याप्टरमा हामी मल्टी लेबरको केसमा भेरिएन्स क्यालकुलेसन गर्नेसँग सम्बन्धित प्रब्लमहरू सल्युसन गरिरहेका छौँ। आज म यहाँहरू समक्ष मल्टी लेबर विथ आइडल टाइमको केस लिएर उपस्थित भएको छु। योभन्दा अघिल्लो क्लासमा मैले यहाँहरूलाई मल्टी लेबर विथ आइडल टाइमको फर्मेटको कुरा गरेको थिएँ र आजको क्लास मैले मेरो हातमा भएको क्वेसन अनुसार a gang of workers normally consist of 30 men, 15 women and 10 boys भनेर दिएको छ। यो दिएको इन्फर्मेसन के छ भने एकातर्फ हामी स्ट्यान्डर्डको कुरा गर्छौँ, स्ट्यान्डर्ड डाटाको, र अर्कोतर्फ एक्चुअलको। अब यहाँ हामीलाई दिएको इन्फर्मेसनको आधारमा स्ट्यान्डर्डतर्फ पनि के छ भने मेनको कुरा छ एउटा, हैन, अनि त्यसपछि वोमेनको पनि छ, अनि बोयजको दिएको छ। अब यही अनुसार मेन जम्मा जम्मी 30 छन्। स्ट्यान्डर्डतर्फ किन लेख्ने भने नर्मल्ली कन्सिस्ट अफ भनेको छ। नर्मल भन्ने बित्तिकै हामी के बुझ्छौँ, स्ट्यान्डर्डलाई बुझ्छौँ। तसर्थ नर्मल स्ट्यान्डर्डतर्फ लेख्यौँ हामी। अनि त्यस्तै 15 वोमेन छ, 10 चाहिँ बोयज छ र they are paid in standard hourly rate as under भनेर रेटहरू पनि दिएको छ। रेटहरू हामीलाई जस्तो मेनको लागि 0.80 गिभन छ, वोमेनको लागि 0.60 गिभन छ, हैन, अनि त्यस्तै बोयजको लागि 0.40 गिभन छ। यो हामीलाई स्ट्यान्डर्डतर्फ दिएको इन्फर्मेसन भयो। योभन्दा पछि हामीलाई के दिएको छ भने in a normal working week of 40 hours भनेको छ। नर्मल्ली वर्किङ our भनेको 40 छ, हैन। Working hours in a week भनेर हामी 40 आवर्सलाई लिन्छौँ। यो सबैलाई हामी टोटल गऱ्यौँ भने यो टोटल कति आउँछ त भन्दा 30, 45, 10, 55 आउँछ। 55 नम्बर अफ वर्कर चाहिँ टोटल हाम्रो स्ट्यान्डर्डतर्फ 55 छ, अनि वर्किङ our भनेको चाहिँ 40 छ। यसको आधारमा हामी के गर्न सक्छौँ भने टोटल our worked कति समय चाहिँ स्ट्यान्डर्ड टाइम कति भयो त आवरमा भनेर निकाल्न सकिन्छ। त्यस्तै सँगसँगै हामीलाई के दिएको छ भने the gang is expected to produce 2000 units of output भनेको छ। यसको अर्थ स्ट्यान्डर्ड आउटपुट भनेको चाहिँ 2000 युनिट्स गिभन छ, हैन। During the week ended November 30 the gang consist of 40 men. अब नोभेम्बरको मात्रै कुरा गर्दैछ भन्नुको अर्थ यो हामीलाई दिएको इन्फर्मेसन चाहिँ के हो त भन्दा एक्चुअलको दिएको हो। कुनै पनि मन्थलाई फिक्स गरेर तोकेको छ, कुनै पनि इयरलाई तोकेको छ, कुनै पनि विकलाई तोकेको छ भने त्यो चाहिँ एक्चुअलको इन्फर्मेसन हुन्छ। तसर्थ मेनको हामीलाई चाहिँ यहाँ एक्चुअलतर्फ चाहिँ मेन भनेर कति दिएको छ त भन्दा 40 men, then 30 women, sorry 10 women and 5 boys. यो साइडमा पनि हाम्रो टोटल कति छ त भन्दा 55 नै छ। अनि यसको लागि हामीलाई रेटहरू दिएको छ, हैन, at the rate rupees 0.70 अनि at the rate rupees 0.65, at the rate rupees 0.30। यहाँसम्म चाहिँ हामीलाई यसरी रेटहरू गिभन छ, हैन। अब यसको आधारमा हामी के निकाल्न सक्छौँ, तर पहिले त यहाँ क्वेसनमा के दिएको रहेछ भने 4 hour lost due to normal idle abnormal idle time भनेर दिएको छ। त्यही भएर idle time equal to 4 hours. यो 4 आवर्स चाहिँ के हो त भन्दा यो विकमा 4 आवर्स चाहिँ इन अ विक हो है। किन भन्दा हप्ताभरिमा 4 घन्टा चाहिँ के हुने रहेछ, आइडल हुने रहेछ। अब यो 4 घन्टा आइडल हुन्छ भन्नुको अर्थ हामी चाहिँ यो विकमा 55 वर्कर्सले काम गरिरहेको हुन्छौँ। तसर्थ हामी चाहिँ टोटल आइडल टाइम निकाल्नु पर्यो भने 55 इन्टु 4 गरेर हामी total idle time calculation गर्नुपर्ने हुन्छ। किनकि यो एकजनाको लागि एक हप्तामा एकजना वर्करले काम गर्दा 4 घन्टा चाहिँ लस हुँदैछ अरे।
त्यसो भने 55 वर्करले काम गर्दाखेरि कति लस हुन्छ भन्ने पनि हामी निकालेर बल्ल फर्दर सल्युसन गर्न सकिन्छ। तसर्थ मैले यहाँनिर के गरिदिने भयो भने टोटल आइडल टाइम कति हुन्छ भनेर निकालिदिन्छु। Total idle time equal to 4 hours in a week into 55 workers छ, यो हाम्रो 220 आवर्स हुन्छ। अनि त्यस्तै एक्चुअल आउटपुट पनि गिभन छ। एक्चुअल आउटपुट भनेर 1600 युनिट्स भनेको छ। अनि हामी एक्चुअल टाइम पनि निकालौँ। एक्चुअल टाइम भनेको कति हुने त भन्दा 55 वर्कर्स छन् हैन, 55 वर्कर्स इन्टु 40 आवर्स चाहिँ काम हुन्छ रे। अनि यो हामी मल्टिप्लाई गरेर एक्चुअल टाइम कति हुन्छ त त्यो निकाल्छौँ। यो भने 2200 आउँछ, 2200 आवर्स है। अनि त्यस्तै हामी यहाँ के गर्नुपर्छ भने स्ट्यान्डर्डको पनि टाइम निकाल्नुपर्छ। स्ट्यान्डर्डको टाइम पनि 55 नम्बर अफ वर्कर छ into 40 hours in a week. यो नर्मल्ली वर्किङ हुने टाइम 2200 आवर्स आउँछ। तर के छ भने 2200 आवर्समा चाहिँ प्रोडक्सन गर्ने एक्सपेक्टेसन भने कति त भन्दा 2000 थियो। तर यहाँ एक्चुअली के भयो भने 2200 आवर्स वर्क गरेर 1600 मात्रै प्रोडक्सन भएको छ भने अब हामी यहाँ के गर्नुपर्छ त भन्दा यस स्टार क्यालकुलेसन गर्नुपर्छ। यस स्टार कति बेला क्यालकुलेसन गर्ने भने यो स्ट्यान्डर्ड आउटपुट र एक्चुअल आउटपुट क्वेसनमा दिएको छ र दुईटा आपसमा बराबर छैन भने त्यो अवस्थामा हामी के गर्छौँ त भन्दा यस स्टार निकाल्नुपर्ने हुन्छ। यस स्टार निकाल्दा standard time upon standard output into actual output गरेर निकाल्छौँ। स्ट्यान्डर्ड टाइम भनेको हामीसँग अहिले 2200 छ, 2200 डिभाइड बाई स्ट्यान्डर्ड आउटपुट भनेको 2000 छ इन्टु एक्चुअल आउटपुट भनेको 1600 युनिट छ। यो क्यालकुलेसन गरेर कति आवर्स चाहिँ स्ट्यान्डर्ड यस स्टार आउँछ हामी निकाल्छौँ है। अनि त्यसको आधारमा बल्ल हामी सल्युसन गर्न सक्छौँ। जस्तो 2200 डिभाइड बाई 2000 गऱ्यौँ हामी हैन, इन्टु गऱ्यौँ 1600 आयो, 1600 मल्टिप्लाई गऱ्यौँ। यसो गर्दा 7060 आउँदो रहेछ। अब यो चाहिँ हामीले प्राप्त गऱ्यौँ भर्खरै कति भन्दा 1760 भनेको चाहिँ यस स्टार आयो। अब हामी यसरी वर्किङ नोट कम्प्लिट गरिसकेपछि त्यसलाई हामी के गर्छौँ त भन्दा टेबलमा फर्मेटमा राख्छौँ अनि त्यही अनुसार भ्यालुहरू रिजल्टहरू निकाल्छौँ अनि बल्ल रिजल्टको आधारमा भेरिएन्सहरू हामी पत्ता लगाउन सक्छौँ। टाइममा हामी फर्स्टमा चाहिँ यस स्टार लेख्छौँ, एउटा मात्रै यस, अनि त्यसपछि एक्चुअल, एक्चुअल अनि अझै एउटा एक्चुअल, एक्चुअल। यहाँ मैले सामान्यतया सधैँ सल्युसन गर्ने बेलामा तपाईको लेबर मल्टी लेबरको केसमा मैले पाँचवटा मात्रै के अरे चारवटा मात्रै यहाँ स्टेप्सहरू लेख्थेँ हैन, चारवटा मात्रै रोहरू हुन्थ्यो भने अहिले आइडल टाइम एउटा भेरिएन्स थपिएको हुनाले यहाँ के भयो त भन्दा पाँचवटा हामीसँग रो हुँदैछ हैन। त्यस्तै नम्बर्समा के छ भने यहाँ एउटा मात्रै यस छ भने अब दुईवटा यसको कुरा आउँछ अनि एक्चुअल, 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 अनि यहाँ के छ भने सबै यस आउँछ, एउटा मात्रै ए आउँछ। यसरी हामी पहिला चाहिँ एरेन्ज गर्छौँ, त्यही अनुसार यहाँ भ्यालुहरू राख्छौँ। तर आइडल टाइमको केस भएको हुनाले यो आइडल टाइमलाई हामी यहाँनिर आइडल टाइम कन्सिडर गर्नुपर्ने हुन्छ, यो दुईटामा आइडल टाइम कन्सिडर गर्नुपर्ने हुन्छ। यो मैले योभन्दा अघिल्लो क्लासको जुन क्लासमा मैले जुन भिडियो प्रस्तुत गरेको थिएँ त्यो भिडियोमा पनि मैले यहाँ आइडल टाइम लेस गर्नुपर्छ भनेर भनेको छु। र यस स्टार भनेको हाम्रो कति छ त भन्दा 1760 आवर्स चाहिँ यस स्टार छ। अब एक्चुअलतर्फ एक्चुअलको आवर कति हो त भन्दा 2200, यहाँनिर मैले 2200 राखेँ, यहाँ पनि 2200 राखेँ। तर यो 2200 मा आइडल टाइमलाई घटाउनुपर्छ भन्नुको अर्थ यो 2200 मा हामीसँग आइडल टाइम जुन टोटल आइडल टाइम थियो हामीसँग 220, त्यो 220 लाई यहाँबाट लेस गर्नुपर्ने हुन्छ। 2200 बाट 220 लाई लेस गरेर हाम्रो 1980 आउँछ, 1980, यहाँ पनि हाम्रो 1980 आउँछ। यसरी हामी पहिले के गर्छौँ त भन्दा टाइम क्यालकुलेसन गर्छौँ। टाइम क्यालकुलेसन गरिसकेपछि अब हामीसँग भएको जुन रेटहरू छ त्यो रेटको आधारमा चाहिँ हामी यहाँ के गर्छौँ, मिक्स क्यालकुलेसन गर्छौँ। अहिले हामीसँग तीन किसिमका लेबरहरू छन्। तीन किसिमका लेबर भएको हुनाले त्यही अनुसार हामी यहाँ चाहिँ टेबल क्यालकुलेसन गर्छौँ। स्ट्यान्डर्डको नम्बर्स युज गर्नुपर्ने हुन्छ र स्ट्यान्डर्डको रेट युज गर्नुपर्ने हुन्छ।
स्ट्यान्डर्डको नम्बर र स्ट्यान्डर्डको रेट हामी राख्ने बेलामा थोरै हामी पहिले अघि पनि लेखेको कुरालाई फोकस गरौँ अनि त्यही अनुसार क्यालकुलेसन गर्न पनि सजिलो हुन्छ। अब यहाँनिर के छ भने स्ट्यान्डर्डको नम्बर्स जस्तो 30 छ स्ट्यान्डर्डको नम्बर्स, अर्को 15 छ र अर्को 10 छ। त्यस्तै स्ट्यान्डर्डको रेट चाहिने हुनाले स्ट्यान्डर्डको रेट भनेको इन्टु 0.80 इन्टु 0.60 इन्टु 0.40। हामी यो लेख्यौँ। यो सबै क्यालकुलेसन गरेर हामी टोटल गर्छौँ र त्यो टोटल गरेर रेटले चाहिँ के अरे यो पछि चाहिँ नम्बर अफ नम्बरको समले चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ। तसर्थ जस्तो 30 इन्टु 0.80 गर्नु पर्यो हैन, 24, अनि प्लस 15 इन्टु 0.6 गर्नु पर्यो 9, प्लस अनि 10 इन्टु 0.4 गर्नु पर्यो 4। यो हामी टोटल गर्ने बेलामा कति आउँदैछ त भन्दा 37 आउँदैछ। यो 37लाई जति तपाईहरुले यहाँ मल्टिप्लाई गर्ने बेलामा नम्बर्स युज गर्नुभएको छ नम्बरले डिभाइड गर्नुहुन्छ भनेको 30 15 45 र 10 55, यो 55 ले हामी डिभाइड गर्छौँ हैन, जति आउँछ। अब यहाँनिर रेट हामी क्यालकुलेसन गरेर लेख्न सकिन्छ, नसकिने होइन हैन, लेखेर पनि हामी सल्युसन गर्न सकिन्छ, तर नलेखिकन यो जति आएको छ यसैले हामी डाइरेक्ट मल्टिप्लाई गरेर पनि देखाउन सकिन्छ। तसर्थ 37 डिभाइड बाई 55 गरेर जति आउँछ क्यालकुलेटरमा अनि इन्टु 70 60 यो मल्टिप्लाई गरेर हाम्रो कति आयो त भन्दा 1184। 1184 भनेको ए को रिजल्ट आयो। यसै गरेर हामी सेकेन्डमा पनि के गर्छौँ भने यो पनि स्ट्यान्डर्डतर्फको नम्बर, यो पनि स्ट्यान्डर्डतर्फको रेट छ भने त यहाँ हाम्रो सेम हुने भयो 0.8 अनि प्लस 15 इन्टु 0.6 अनि प्लस 10 इन्टु 0.4। यो मैले 0.80 लेख्नु र 0.8 लेख्नु एउटै हो है, यो कुरामा तपाईहरु कन्फ्युज नहुनु होला। 37 डिभाइड बाई 55 फेरि यो हाम्रो सेम रेट आउने भयो किन भन्दा यसमा, अनि यो 37 डिभाइड बाई 55 गरेर जति आउँछ त्यसलाई इन्टु 1980 सँग मल्टिप्लाई गर्नु पर्यो। यसो गर्दा हाम्रो यहाँको रिजल्ट कति आउँछ भन्दा 1332 आउने रहेछ। 1332 भनेको बी प्राप्त भयो। अनि त्यस्तै योभन्दा पछि हामी फेरि तेस्रोमा एक्चुअलको नम्बर्स युज गर्नुपर्छ र स्ट्यान्डर्डको रेट युज गर्नुपर्छ। एक्चुअलको नम्बर्स र स्ट्यान्डर्डको रेट मैले यतिमै सो गर्दैछु, यहाँनिर थोरै फोकस गर्नुहोला। जस्तो एक्चुअलको नम्बर्स भन्ने बित्तिकै हामी एक्चुअलतर्फको यो नम्बर्सलाई लिनु पर्यो। जस्तो 40 छ अनि 10 छ अनि 5 छ, एक्चुअलको नम्बर्स युज गर्यौँ हामी। अनि स्ट्यान्डर्डको रेट भनेको यही माथि नै युज गरेको 0.8 अनि 0.6 अनि 0.4, यससँग चाहिँ हामी मल्टिप्लाई गर्छौँ र मल्टिप्लाई गरेर जति आउँछ अनि त्यसलाई हामी यहाँ राखेर रिजल्ट पनि निकालिदिन्छौँ। जस्तो यो सबै हामी मल्टिप्लाई गरेर प्लस गर्ने बेलामा हाम्रो 40 आउँदैछ। 40 डिभाइड बाई 55 हो, किनकि 55 भने यो नम्बरहरूको समले डिभाइड गर्नुपर्छ। अनि यो 40 डिभाइड बाई 55 इन्टु 1980 गर्नु पर्यो। त्यसो गर्दा हाम्रो यो 1440 आउँछ, सी को रिजल्ट आयो। त्यस्तै योभन्दा पछिल्लोमा पनि, योभन्दा पछिल्लो रोमा पनि हेर्नु होला, किनकि यहाँ पनि एक्चुअल, यहाँ पनि एक्चुअल, यहाँ पनि स्ट्यान्डर्ड, यहाँ पनि स्ट्यान्डर्ड छ भने यो पनि के हुने भयो, सेम हुने भयो। 5 इन्टु 0.4 अनि 10 इन्टु 0.6 अनि 40 इन्टु 0.8 स्ट्यान्डर्डको रेटले मल्टिप्लाई गर्छौँ। यो हामी क्यालकुलेसन गर्ने बेलामा यो पनि सेम आउँछ, 40 डिभाइड बाई 55 आउँछ। अनि यो रेटले हामी अब मल्टिप्लाई गर्ने बेलामा चाहिँ 2200लाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अघि 1980लाई गरेका थियौँ, अहिले हामी 2200लाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यसरी मल्टिप्लाई गर्दा हाम्रो 1600 आउँछ डी को रिजल्ट। र अब हाम्रो लास्ट रो रह्यो। लास्टको रोमा हामी के गर्छौँ भने यहाँनिर नम्बर्स र एक्चुअलकै रेटलाई युज गर्नुपर्ने हुन्छ। एक्चुअलको नम्बर भनेको 40 हो, 10 हो र 5 हो हैन। अनि यो एक्चुअलको रेट भन्ने बित्तिकै क्वेसनमा हामीलाई कति दिएको छ भने 0.7 अनि 0.65 अनि 0.30 छ। यो हामी मल्टिप्लाई गर्छौँ, मल्टिप्लाई गरेर सम गर्छौँ, कति आउँछ हेरौँ। यो मल्टिप्लाई गरेर हामी टोटल गर्दाखेरि हाम्रो 36 आउने भयो। 36 डिभाइड बाई 55, किनकि यो पनि नम्बरको सम भने 55 नै छ। अब यो हाम्रो 36 divide by 55 into 2200 गर्नु पर्यो र त्यसो गर्दा हाम्रो यो 1440 आउँछ ई को रिजल्ट। यसरी हामी पहिले टेबल क्यालकुलेसन गर्छौँ र टेबल कम्प्लिट गरिसकेपछि बल्ल हामी केमा जान्छौँ त भन्दा हामीसँग भएको जुन हामी आफै बनाएको एउटा फर्मुला छ त्यही अनुसार भेरिएन्स क्यालकुलेसन गर्छौँ। अब हामी भेरिएन्सहरू क्यालकुलेसन गर्ने बेलामा हामीसँग एउटा फर्मुला के थियो भने यो मान्छे अनि राम्रो एडुकेटेड छ, यो हामी यस्तो फर्मुला बनाएका थियौँ। मैले यहाँनिर बीचमा ग्याप किन राखेँ भने यो हाम्रो जुन रेगुलर 3 लेबर 3 भेरिएन्स भन्ने बित्तिकै रेट, इफिसियन्सी र कस्ट भेरिएन्सलाई बुझिन्छ। यो लेबर 3 भेरिएन्स र हाम्रो दुईटा एक्स्ट्रा भेरिएन्सहरूलाई छुट्याउने काम आइडल टाइम भेरिएन्सले गर्छ। त्यही भएर मैले यहाँनिर बीचमा आइडल टाइम भेरिएन्स भनेर थपेँ। Labour yield variance, labour mix variance, labour idle time variance, labour rate variance र labour efficiency variance, labour cost variance भयो हैन। अब यसको फर्मुला हामी कसरी गराउँछौँ भने A minus B, B minus C गरेर ए माइनस बी गर्यौँ भने यो आउँछ, B minus C, C minus D अनि D minus E, A minus D second लास्टसँग र ए माइनस ई। यसरी हामी डिफरेन्स निकाल्यौँ भने अब हाम्रो चाहिँ रिक्वायर्ड भेरिएन्सहरू आउँछ हैन। जस्तो ए भनेको हाम्रो कति छ त भन्दा 1184 माइनस बी भनेको 1332 छ। यो दुईटाको डिफरेन्सलाई अब हामी के भन्छौँ त भन्दा लेबर यिल्ड भेरिएन्स भन्छौँ, जुन 148 आउँछ। यो नेगेटिभमा आउने हुनाले अनफेभरेबल भयो। त्यस्तै बी भनेको 1332 हो माइनस 1440। अब यसको डिफरेन्सेस पनि हाम्रो लेबर मिक्स भेरिएन्स हुन्छ जुन 108, यो पनि नेगेटिभमा भएको हुनाले अनफेभरेबल आउँछ। त्यस्तै सी माइनस डी, सी भनेको हाम्रो 1440 माइनस डी भनेको 1600 आयो र यसको डिफरेन्सेस हामी क्यालकुलेसन गर्यौँ, यहाँनिर हाम्रो 160 आउँदो रहेछ। यो पनि नेगेटिभमा छ, तसर्थ अनफेभरेबल हुने भयो। अनि त्यस्तै डी माइनस ई गर्नु पर्यो, डी को रिजल्ट भने 1600 छ अनि ई भनेको हाम्रो 1440 छ। यसको डिफरेन्सेस पनि के हुने भने सेम 160 आउँछ तर पोजिटिभमा आउँछ, तसर्थ यो एउटा भेरिएन्स भने फेभरेबल हुने भयो। अनि त्यसै गरेर ए माइनस डी, ए भनेको 1184 हो माइनस डी भनेको चाहिँ 1600 हो। अब यसको डिफरेन्सेस भनेको मेटेरियल के अरे लेबर इफिसियन्सी भेरिएन्स हुन्छ, यो भनेको 416 तर नेगेटिभमा छ, अनफेभरेबल आउँछ। त्यस्तै लास्टमा हाम्रो ए भनेको 1184 माइनस ई भनेको 1440 हो, यसको डिफरेन्सेस भनेको 257 आउँछ, यो पनि नेगेटिभमा छ, अनफेभरेबल रिजल्ट आउँछ। यसरी हामी आजको क्लासमा लेबर भेरिएन्स, मल्टी लेबरको केस, आइडल टाइम पनि भएको केसलाई सल्युसन गर्यौं। अबको क्लासमा भने मैले यहाँहरू समक्ष ओभरहेड भेरिएन्सको केसलाई लिएर उपस्थित हुनेछु भन्दै आजको क्लासबाट यहाँहरू समक्षबाट बिदा हुन्छु। हस्त, धन्यवाद।